हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
Filmy Check Post.
कोही छैन नि त। कहाँ गयो ओस्कारनाथ, कहाँ गयो अरुणा? खोइ रिपोर्टिङ गर्ने मान्छे खोइ? मिस्टर अर्जुन, मिस्टर अर्जुन, छिटो यहाँ हाजिर हौ। अर्जुन क्या?
हजुर।
खोइ त अनि खै त त्यो हाम्रो चेकपोस्टको मान्छे के अरे अरुणा?
ओस्कारजी, ओस्कारनाथ।
ओस्कारजी त अब मान्छे लिएर आउने हुन्, अरुणा खोइ?
अरुणाजी माइत जानुभएको छ सर।
माइत न लगन न साइत, त्यत्तिकै माइत चेकपोस्टको काम छोडेर। अनि हाम्रो के अरे के पावरवाला?
ओस्कारनाथ पावरवाला।
ओस्कारनाथ पावरवाला खोइ? ओस्कारनाथ पावरवाला।
ओस्कारनाथ पावरवाला सर उता फिल्म लिएर ओस्कारतिर जानुभएको छ, विदेशतिर हुनुहुन्छ अहिले। फिल्म लिएर जान्छु भन्नुहुन्थ्यो मलाई।
ए फिल्म लिएर विदेश, ओस्कारमै पुर्याउने भयो नेपाली फिल्मलाई?
आउनु भएको छ। खै त्यसै भन्नुहुन्छ सधैँ।
हेरौँ पुर्याएको त राम्रो, खै अहिलेसम्म ओस्कारमा जाने फिल्म के
धेरैवटा पुर्याइसके भन्नुहुन्छ, तर खोइ कुन कुन पुर्याउनु भयो त्यो फिल्म चाहिँ भन्नुभएको छैन होइन। अनि
कहाँ पुर्याउने हो? अब पुर्याउने थियो उहाँको उद्देश्य
पुर्याए पनि भन्नुहुन्थ्यो, खै अहिले चाहिँ पुर्याउनै गएको भन्नुहुन्थ्यो।
के? ल ठिक छ, आएपछि मलाई रिपोर्टिङ गर्नु। खोइ त अनि के अरे यो हप्ताको रिपोर्ट खोइ?
विकली अपडेट हेर्ने, ल हेरौँ त विकली अपडेट। Filmy Check Post. पौष 25 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र आभासलाई लिएर निर्माण युनिट निकै आशावादी देखिएको छ। चलचित्रका निर्माता गोविन्द साई आफ्नो चलचित्रलाई कलेज स्कूलका विद्यार्थीहरूले साथ दिनेमा निकै विश्वस्त देखिन्छन्। आफ्नो चलचित्रको पब्लिसिटी व्यापक भएको उनको भनाइ छ।
कलेज क्याम्पेनदेखि लिएर टिभी प्रमोसनदेखि एफएमदेखि युट्युबदेखि सबै ठाउँमा व्यापक छ। मलाई लाग्छ जस हाम्रो प्रमोसन ठिकै छ, अझै हुँदैछ जस्तो लाग्छ मलाई।
आभाससँगै सोही डेटमा तथास्तु र अलविदा पनि प्रदर्शनमा आउँदैछन्, तर पनि आफूलाई कुनै फरक नपर्ने निर्माता शाही बताउँछन्। रिलिजका लागि आफ्नो चलचित्रलाई पर्याप्त हल भएको उनी सुनाउँछन्। आफ्नो चलचित्र चलाउने आइडिया पृथक रहेको पनि उनको प्रतिक्रिया छ।
जुन किसिमले एउटा वितरण गरेको छु लाग्छ मलाई सबै ठाउँमा मेरो हल छ आवासको, विश्वज्योति लगायत काठमाडौँको मल्टिप्लेक्स लगायत सम्पूर्ण गरेर काठमाडौँमा मात्र मेरो 24वटा 25वटा हल छ मेरो फिल्मलाई।
काठमाडौँ बाहिर?
काठमाडौँ बाहिर पनि तपाईँको मेजर सबै आवासकै छ हैन। योभन्दा अब कसरी म व्यवस्थापन गर्ने हो हैन, त्यो त मलाई थाहा भएन। अब भन्ने जान्छ भोलि शुक्रबार थाहा भइहाल्छ नि गोविन्द शाहीले कसरी फिल्म चलाउँछ, कतिवटा हलमा चलाएको छ भनेर।
गोविन्दका अनुसार उनी अरू चलचित्रसँग प्रतिस्पर्धा गर्न आएका होइनन् रे। उनको प्रतिस्पर्धा हलिउड बलिउड मुभीसँग हुन्छ रे। आफूले सुरुमै रिलिज डेट फिक्स गरेको बताउँदै अरू चलचित्र आफूसँग जुझ्न आएको उनी जानकारी दिन्छन्।
मलाई लाग्छ कुनै मुभीसँग आएर म प्रतिस्पर्धा गर्नलाई म अगाडि बढ्ने पनि होइन, कुनैसँग म परिचय गर्नलाई म आएको पनि होइन। यो डेटमा म सोलो र मैले पहिले नै डेट ओके गरेर आएको, मभन्दा पछि आउने मुभीहरू आएका छन्। अब उहाँहरू चाहिँ प्रतिस्पर्धा गर्न आउनुभयो होला, तर म चाहिँ स्वयं आफैमा प्रतिस्पर्धा छ र म हलिउड बलिउड त्यो खालको एउटा टेस्ट दिने प्रयास गर्ने अहिले व्यक्ति हो होइन। र त्यसको लागि पनि सुनिल राहुलजी लगायत धेरै साथीभाइ बसेर यो हामीले आवासलाई अलिकति राम्रो बनाएर नेपाली दर्शकको मन जित्ने प्रयासमा लागेका छौँ।
हुनुपर्ने जति पब्लिसिटी नभए पनि टार्गेट अडियन्ससम्म चलचित्रको बारेमा जानकारी पुगेको आभासका कलाकार सुनिल रावल बताउँछन्।
जति पुग्नुपर्ने त्यति चाहिँ भएको छैन, तर पनि एक किसिमको माहौलमा जुन वर्गलाई टार्गेट बनाइएको छ नि त्यो वर्गमा चाहिँ अलमोस्ट पुग्न थालेछ भनौँ न।
सुनिलका अनुसार चलचित्र जुत्नुमै मज्जा छ रे। निकै आत्मविश्वासी भएर उनी भन्छन्, प्रतिस्पर्धामा जसको चलचित्र राम्रो छ उसैको चल्छ।
डेफिनेटली कडा त हुन्छ नि त, जो के अरे त्यसमा त मजा छ नि।
होइन र? किनभने प्रतिस्पर्धा गर्नको जति मजा त केही पनि छैन नि, जसको राम्रो छ त्यसकै चल्ने हो फिल्म।
यता कलाकार सलोन बस्नेत पनि चलचित्र निकै राम्रो बनेको प्रतिक्रिया दिन्छन्। चलचित्रलाई लिएर उनले निकै ठूलो आशा राखेका रहेछन्।
आवासबाट म एकदम निकै धेरै नै होपफुल छु, किनभने एउटा राम्रो मुभी बनेको छ र आफ्टर मैले हेरेँ पनि मुभी होइन, एउटा टचिङ मुभी छ। सो हरेक एउटा हामी युथहरूको लागि चाहिँ एउटा इन्फर्मेसन दिने मुभी छ। सो एकदम होपफुल छु हामी।
चलचित्रमा संयम र आसमासँगै काम गर्दा निकै रमाइलो भएको उनको भनाइ छ। तर सँगै चलचित्रकी नायिका निशाको बारेमा भने उनको यस्तो प्रतिक्रिया छ।
फाइन एक्ट्रेस हुनुहुन्छ होइन, त्यत्रो मुभिजहरू उहाँको त्यो एक्सपिरियन्सले गर्दाखेरि पनि उहाँको अगाडि त काम गर्न कहिलेकाहीँ डर पनि साइको साइको चाहिँ पर्थ्यो, डर त नभनौँ साइको चाहिँ परिन्थ्यो।
सलोनले चलचित्र राम्रो बनेको बताउँदै सबै दर्शकहरूलाई आफ्नो सँगै अरू चलचित्र पनि हेरिदिन अनुरोध गरे।
एज अ युथ हामीले डे टु डे लाइफमा फेस गर्ने कुराहरू नै यो मुभीमा छ। सो एकचोटि हेरिदिनु होला, पक्का पनि तपाईँलाई मनपर्छ। हेर्नु भएन भने छुट्ने छ यो मुभी। सो प्लिज हेरिदिनुहोस् अनि सँगसँगै अरू मुभीहरू पनि हेरिदिनु होला।
आवासमा सबै ह्युमन सेन्टिमेन्टलाई समेटिएकोले पनि सबै उमेर समूहले यो चलचित्र हेर्नुपर्ने यसै चलचित्र मार्फत रजत पटमा डेब्यू गरेकी नायिका आसमा डीसीले फिल्मी चेकपोस्ट समक्ष प्रतिक्रिया दिइन्।
सबै इमोसन छ त्यसमा, फ्रेन्डसिप, लभ, रोमान्स हुन्छ नि, एउटा पेरेन्ट र आफ्नो छोराछोरीको बिचको relation, everything is there. So त्यो भएर हेर्नुपर्छ जस्तो लाग्छ यो फिल्म मलाई होइन। टार्गेटेड अडियन्स यही हो भन्ने छैन, सबैलाई बनाएको यो फिल्म, तर सिन्स फेस यसको जुन देखाइएको छ फिल्ममा हामी यङ्स्टर्स भएको हुनाले चाहिँ विशेष उहाँहरूले हेरिदिनुहुन्छ होला भनेर आश गरेको छु र साथसाथै सबैको लागि बनेको हो यो फिल्म। पुस 25 गते रिलिज हुँदैछ, 9 जनवरी that is, please गएर हेरिदिनु होला।
टिनेज लभ स्टोरीको कथावस्तुमा बनेको चलचित्र आवासलाई एडिटर सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन्। चलचित्र आवासमा संयम पुरी, आसमा डीसी, सलोन बस्नेत, निशा अधिकारी, सुनिल रावल लगायत कलाकारहरूको अभिनय रहेको छ। फिल्मी चेकपोस्ट।
ल ठिक छ होइन। अनि यो हप्ता कुन कुन फिल्म छन्?
यो हप्ता तीनटा, आवास, तथास्तु, अलबिदा।
के आवाज तथास्तु अलबिदा। चेकपोस्टमा खोइ कोही पनि आएन नि त।
होइन, रेखा थापा आउँदै हुनुहुन्छ नि।
ए रेखा थापा आउँदैन नि त।
हो,
ल बोलाइहाल नि त, चेक गरिहालौँ। ल छिटो बोल।
यस,
रेखा थापा के आज त दुई चुल्ठी बाटेर नौडाडा काटेर के हो?
यही हो।
ए त्यही हो। ए मलाई थर्का त होइन होइन।
स्टाइल फेसन थर्का होइन, स्वभावै त्यस्तो हो, स्वभावै त्यस्तो हो।
ए म डराएँ। My first question.
Yeah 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 okay okay
Okay,
पुरै अङ्ग्रेजी बोल्दो रहेछ।
अङ्ग्रेजी नेपाली सोध्दैन,
ए my first question. अस्ति एउटा इन्टरभ्यू पढाएँ मैले पत्रिकामा, Sabir श्रेष्ठको पहिलो रोजाइ रेखा थापा, रेखा थापाको पहिलो रोजाइ को?
okay. रेखा थापाको पहिलो राजा मेरो दर्शकहरू
Nice, I like it.
कस्तो लाग्यो?
यता पनि मिलाउनु पर्छ, कता उता I like it.
A I like it, thank you.
यता पनि मिलाउनु।
Yeah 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 उसले सोधेकै छैन।
म सोध्छु,
ओके।
मैले सोध्छु होइन, मैले भन्न खोजेको अब रेखा के अरे रेखा रे सबीर श्रेष्ठले फिल्म बनाउँदा चाहिँ रेखा थापाले लिने, रेखा थापाले फिल्म बनाउँदा चाहिँ त्यो एउटा के फर्स्ट फिल्ममा चाहिँ सबीर श्रेष्ठले, त्यसपछि त लिएन त, के हो यो?
मलाई सोध्नै दिए पो अब के गर्ने। सबीर श्रेष्ठ किन लिएन? लिइरहेछ, बताइदिनु।
ए सबीर दाईले मेरो कसले चोर्यो मेरो मन रेखा फिल्म्स, हमेसा रेखा फिल्म्स, काली रेखा फिल्म्स, तथा जस्तो राम प्यारी त अभियसली छँदैछ होइन।
अब राम पेयारी पनि।
अस्ति त आफैले गर्नुभएको छ
त्यही दाईको बहिनी हो, डाइरेक्सन उहीसँग सिक्या हो मैले, अनि आफै गरेँ।
तर सँगसँगै एउटा कुरा मलाई अचम्म लागेको, जस्तो अब राम प्यारी आफै गर्छु भनेर तपाईँले भन्नुभएको थियो होइन, लास्ट आवरमा आएर चाहिँ अब तथास्तु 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 मय हुँदा हुँदै राम प्यारी फेरि अब सबीरलाई दिनुपर्ने कारण चाहिँ के थियो?
यो दाईकै ब्यानर हो रेखा फिल्म्स, दाईले नै इस्टाब्लिस गरे हो। र कालीको बेलामा जुन मलाई एउटा एक प्रकारको हुन्छ नि माया होपलेस भने जस्तो कि अलिकति होपलेस टाइपको भएको थिएँ, दाईले नै मलाई ऊर्जा दिए हो, त केही चिन्ता नगर, त जस्ट एक्ट गर, सबै म सम्हाल्छु भनेर। र रामप्यारीको विषयवस्तु अलिकति गहन छ, त्यसमा मेरो क्यारेक्टर डिफ्रेन्ट छ, म अब प्रोडक्सन पनि हेर्नुपर्छ, तपाईँको क्यारेक्टर निभाउनु पर्यो, हरेक चिज मिलाउनु पर्यो। डाइरेक्सनले त पिस अफ माइन्ड भन्छ नि, सबै चिजहरू मजाले क्रिएसन गर्नु कि म डाइरेक्सन गर्ने कि के गर्ने भन्दा दाईको आफ्नै ब्यानर हो, any time you can do. र सबीर दाईलाई चाहिँ रामप्यारीले खोजेकी हो।
भने। ए रेखा फिल्म्सको डाइरेक्टर सबीर श्रेष्ठ हो,
हो त।
सोलो डाइरेक्टर भन्नु हो
सोलो डाइरेक्टर भनेको के?
कन्फर्म?
तपाईँले देखि बाहेक
मदेखि भाइ? ए अँ दाई सोलो डाइरेक्टर हो।
अरू कसैको हातमा फिल्म अरू कसैको हातमा फिल्म जाने चान्स छैन।
किन डबल डाइरेक्टर हुन्छ र? छ राम्रो कन्सेप्ट, राम्रो स्टोरी लिएर आउनु भने सबीर दाईले नै अरूलाई पनि कसलाई विचार गरौँ है भनिरहेको हुन्छ।
फिल्मी चेकपोस्ट। तथास्तु, काली, हिम्मतवाली, अब रामप्यारी, यो नामको एउटा हुन्छ नि भेरिएसन,
यस यस यस।
पछाडि यी राखेर
एकछिन, नामको भेरिएसन, नाम चलचित्रको नाम राख्नलाई तपाईँ कतिको मेहनत गर्नुहुन्छ, मेहनत देखिन्छ भने होइन, यति बेर बताइदिनुहोस् नेपाली जनतालाई।
किन यस्तो टाइपको नाम?
तपाईँलाई
दुई चुल्ठी बाटेर गाजल आँखैमा, शिरफुल फुलिनाकैमा, ए वनमा न्याउली म त पहाडकी छोरी भन्छन् बाटुली भन्नको तात्पर्य नेपाली फिल्म बनिरहेको छ। हाम्रो देश नेपाल गाउँ नै गाउँले भरिएको छ, सहर सीमित मात्रामा छ, काठमाडौँ मात्रै नेपाल होइन। त्यस कारणले गर्दा जनमासमा हामीले राखेको नाम चाहिँ क्लियर रूपमा बुझ्नु पर्यो भन्ने मेरो मान्यता। मेहनत आफ्नो ठाउँमा होला, तर म आम नेपालीहरूले बुझ्ने नाम राख्न चाहने मान्छे हो। त्यस कारणले गर्दाखेरि नामको लागि त्यति धेरै मेहनत गर्नु पर्दैन। हाम्रो जिब्रोमा अल the time नामहरू यत्र तत्र झुन्डिनै रहेको हुन्छ।
तथास्तु भनेको के हो सोधे है?
ओके।
तथा ओके, हामीले कुनै पनि भगवानको भक्ति गर्छौँ, मलाई यो वर प्राप्त होस् या यो फल मिलोस् या यो काम गराइदिनुहोस् भगवान भन्दाखेरि चाहिँ भगवानले तथास्तु दिनुभयो भने त्यो काम हुन्छ।
तथास्तु भनेको के हो?
अब तथास्तु दिनुभयो भने त्यो काम हुँदैन। फर इक्जाम्पल, विगत 14 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा मेरो दर्शकहरूले मलाई तथास्तु भनेको कारण आज म तपाईँहरूको अगाडि साक्षात्कार गर्ने अवसर पाइरहेको छु, होइन? भनेको तथास्तु काइन्ड अफ आशीर्वाद, त्यो चाहिँ 100% पायो कि तथास्तु।
त्यो ट्रेलर हेर्दा मैले देखेँ होइन, तपाईँले नै तथास्तु गरिदिनु भएको रहेछ। ए तथास्तु, ए यस्तो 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 तथास्तु, यो कस्तो आशीर्वाद है,
तथास्तु त यस्तो यो त बबालै आशीर्वाद हो,
गोलीको आशीर्वाद।
तिम्रो इच्छा पुरा होस् भने।
बबालै आशीर्वाद हो। यस्तो हुन्छ कि यो समाजमा राम्रो काम गर्नेहरूको पनि जमात छ, एट the same time नराम्रो काम गर्ने, नकारात्मक काम गर्ने, समाजलाई धमिलाउने प्रकारका पनि व्यक्तिहरू बस्छन्। र तथास्तु मुक्ति चाहिँ दुईटै मान्छेहरूलाई चाहिन्छ। भर्सक नराम्रो काम गर्ने मान्छेहरूलाई मुक्ति दिएकै राम्रो भन्ने मेरो मान्यता हो। मुक्ति यस कारण कि त सुधार्नु पर्यो, त्यो व्यक्ति सुध्रिँदैन, त्यो व्यक्तिले आफैले गिडगिडाएर मलाई मुक्ति दे, मलाई मार्दे, मलाई तथास्तु भन्दे भनेपछि त उसको इच्छा पनि पुरा गर्नु पर्यो। बिइङ अ गड।
अर्को प्रश्न सोधौँ सर?
भगवान्को रोल हो क्या हो?
रेखा थापा काली साक्षात माता दुर्गा,
हिम्मतवाली।
काली त आइसक्यो अस्ति नै,
दुर्गा हिम्मतवाली तथास्तु।
अर्को प्रश्न सोधौँ सर?
एक शब्दमै जवाब।
सोधौँ।
लाइक it सोध्नुहोस्।
या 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 या
ओके, या नारी प्रधान चलचित्रमा काम गर्छु, चलचित्रको म हिरो हुँ भन्नुहुन्छ होइन,
यस यस।
होइन हो, कहिले भन्यो हो अङ्कल मैले हिरो चाहिँ?
तर विभिन्न पत्र पत्रिकामा आएको छ, विभिन्न अन्तर्वार्तामा भन्नुभएको छ होइन। र सँगसँगै मैले भन्न खोजेको चाहिँ के भन्दा, तर असहयोगी चरित्र छ अरे तपाईँको सेटमा हुँदा पनि अरू सहकर्मीहरूसँग, अरू सहकर्मी नायिकाहरूसँग अरूको बारेमा राम्रो प्रतिक्रिया पनि दिनुहुन्न अरे। म मेरो बारेमा कुरा गर्नुहोस्,
ओके, तपाईँको बारेमा कुरा गर्नुहोस्।
रेखा थापाले भन्ने, म रेखाको बारेमा कुरा गर्नुहोस्, अरूको बारेमा किन?
डेफिनेटली यो इन्टरभ्यूमा तपाईँ रेखा थापाको अन्तर्वार्ता, मेरो अन्तर कुराहरू लिन खोज्नुहुन्छ भने वाइ अरूको कुरा गर्नुहुन्छ कि मसँग?
त्यही त तपाईँ घमण्डी हो भन्नु खोजेँ मैले।
नो, मेरो अन्तर तपाईँलाई यति त ज्ञान हुनु पर्यो। रेखा थापाको इन्टरभ्यू लिन बोलाएर तपाईँ अरूको क्वेसन किन गर्ने त?
अरूको बारेमा तपाईँको पर्सेप्सन के छ मात्र जान्न खोजेँ।
केही छैन, सबैले राम्रो काम गरिरहेछन्, सबै राम्रा छन्, सबैले मेहनत गरिरहेछन्, तर दौडमा को फर्स्ट हुन्छ को सेकेन्ड हुन्छ डिपेन्ड अन that.
खुट्टा तान्ने प्रवृत्ति त धेरै छ नि इन्डस्ट्रीमा,
छ, मेरो पनि खुट्टा तान्ने विगत 12 वर्षदेखि कार्य भएको हो, तर जुत्ता मात्रै पाएको अवस्था हो।
आफूले चाहिँ तानिन कसैको भन्ने लाग्छ।
रेखा थापा अर्काको खुट्टा तान्ने फुर्सदै भएन, किनकि म यति व्यस्त भएँ कि त्यो म यति व्यस्त नभएर बेरोजगार भएको भए सायद म पनि मान्छे हो, मलाई पनि ईर्ष्या हुन्थ्यो होला, म पनि त्यही परिपाटी त्यही संस्कारमा हुर्केको, म पनि खुट्टा तान्थेँ कि, तर मसँग खुट्टा तान्ने टाइमै भएन, सोच्ने टाइम पनि भएन।
कस्तो लाग्यो त कुरो साप?
कुरो बुझ्यो नि,
कुरोको चुरो पनि राम्रो। रेखा थापा त्यसै रेखा थापा भए त होइन।
मम्मीले पाएर रेखा थापा भएको बाबै म
ए हो, पछि नाम पनि त राखिदियो होला नि त कसैले।
होइन, मेरो बुवाले राखिदिनु भएको।
ए very good, I like it.
Yeah yeah
Come back to तथास्तु।
तथास्तु हो।
तथास्तुमा कस्तो रोल?
ल,
तथास्तुमा प्रोमो हेर्दा कस्तो जस्तो लाग्छ अङ्कल?
दुर्गा माता ढिच्यौ ढिच्यौ मात्र देखाउँछ प्रोमोमा, बङ्की बङ कुट्या छ।
या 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 कलियुग अब त्यतिखेरको दुर्गा माताहरूले त्रिशूलले यहाँ होइन, अहिलेको दुर्गा माता कलियुगको दुर्गा माताले यस्तो कुरो क्लियर।
यस्तो पनि हो, रेखा थापाको बोली भन्दा बन्दुकको गोली, रेखाले चलाउने बन्दुकको गोली धेरै चल्छ र रेखा थापाको मुख भन्दा हात खुट्टा धेरै चल्छ भन्ने पनि छ नि त सर, सुन्नुभयो होला।
त्यही फिल्ममा देखा हो कि
मेरो यो फिल्ममा चाहिँ
रेखा थापा त हिरो रे भन्छन् जसले नि होइन।
सुन न, यो फिल्ममा चाहिँ आजसम्म दर्शकहरूले नदेखेको टाइपको एकदम शालीन, एकदम राम्रो श्रीमतीको रूपमा देख्न पाउनुहुन्छ। एट the same time रौद्र रूप हुन्छ नि, त्यो पनि छ। तर धेरै चाहिँ म भन्दिनँ, समीर दाले मलाई गाली गर्नुहुन्छ भन्ने लागिरहेछ होइन, त्यही भएर यति मात्रै भन्छु, दर्शकहरूले एकदम नयाँ भूमिकामा देख्न पाउनु।
डाइरेक्टर साहबले नभन भनेको छ क्या कथा वस्तु, कथा त भन्नु पनि भएन, उहाँको रोल त भन्दा के हो।
कथा नभन् भनेको छ, मेरो रोल पनि किन भन्ने म, दर्शकहरूले थाहा पाइसक्नु भएको छ।
खुब प्रोमोमा त हेलिकप्टर चढेर आएको देखिन्छ, गड्डा
अब्बे
अनि तपाईँको रोल थाहा नभए नि तथास्तु हेर्नु त जानु पर्यो नि त मान्छे।
दर्शकहरू तथास्तु प्रोमो हेरेर कहिले आउँछ रेखा दिदी रेखा भनिरहनु भएको छ होइन। एकदमै क्यारेक्टर एकदम दर्शकहरूले सोचिरहनु भएको छ नि, जस्तो कालीको जस्तो होला अथवा हिम्मतवाली या दुर्गा, योभन्दा अगाडिको कन्या धेरै त्योभन्दा फरक छ मेरो क्यारेक्टर। दर्शकहरूले के गर्नुहुन्छ हेर्नुहुन्छ, यति मात्रै भन्छु, रेखा कुट, रेखा कुट, तर म कुट्दिनँ, लाचार हुन्छु कि, बुझ्नुभयो?
त्यो मासले त्यसो भन्छन्,
के भने
मासले त्यसो भन्नुहुन्छ, रेखा कुट दिएर हुन्छ।
मासले हलमा त्यसो भन्छन् भन्। तपाईँ हलमा फिल्म हेर्न जाने गर्नु अनि थाहा हुन्छ क्या। र
यो चाहिँ एउटा यस्तो हो के, यो एउटा भिक्टिम क्यारेक्टर, एउटा पीडित क्यारेक्टर, पीडित स्वास्नी जो चाहिँ लोग्नेलाई भगवान मान्छे र त्यो लोग्नेको इच्छा आकांक्षा सम्पूर्ण कुरा भौतिक रूपले होस्, घरको व्यवस्थापनले होस्, सबै कुरा पूर्ति गरिदिरहेको हुन्छ। तर त्यो लोग्नेले त्यो स्वास्नीलाई दिनुपर्ने इज्जत, सम्मान र ऊर्जा नपाएको एउटा विवश महिला पात्रको रूपमा छु। अनि यो समाजमा चाहिँ स्वास्नी भनेको चाहिँ उपभोग गर्ने वस्तु, घरको काम गरिदिन्छ, चुलो चौकट हेरिदिन्छ, बच्चा पाइदिन्छ, घर हेरिदिन्छ मात्रै होइन नि त। त्यो महिला पात्र, त्यो श्रीमती पनि त मान्छे हो, उसको पनि इच्छा हुन्छ, उसको पनि आकांक्षा हुन्छ, ऊ पनि ट्यालेन्ट होला, उसलाई पनि बाहिर गएर काम गर्न मन लाग्ला, आत्मनिर्भर बन्न मन लाग्ला। जसरी एउटा श्रीमतीले लोग्नेलाई चाहिँ जा 10 to 5 काम गर्न या बिजनेस गर्न फ्रिडम दिन्छ, हजुर सन्चै हो बक्सन्छ, घर कतिखेर आउने प्रकारका केयरिङ गरेर हुन्छ, त्यही कुरा चाहिँ लोग्ने मान्छेले गर्न सक्दैन स्वास्नीको लागि। त्यो स्वास्नीको ट्यालेन्ट कति छ त्यो हेरेर उसले पनि त काम गर्नका लागि उत्प्रेरणा दिन सक्छ होला नि त। तर यस्ता चिज नहुँदाखेरि त्यो केटीले के गर्छ? र पनि ऊ विवश छ, ओके, ऊ लोग्नेलाई भगवान हाम्रो संस्कार अनुसार, हाम्रो हिन्दू धर्म अनुसार उसले त्यो स्वीकारेर बसेकै छ। बस्दा बस्दै पनि आफ्नो लोग्ने आफ्नो आँखाको अगाडि पर स्त्रीसँग आलङ्गित भएको दृश्य देख्नु पर्दा, पर स्त्रीसँग लाग्नु परेको दृश्य देख्दा त्यो महिलालाई कति वज्रपात हुन्छ। ती चिजहरू छन्।
एउटा कुरा बताइदिनु,
भने त त्यो अलि पुरानो टाइपको फिल्म हो क्या हो, ऊ 10 वर्ष अगाडि बन्ने खालेको।
पुरानो
कहाँ भन्यो, त्यही 10 वर्ष अगाडि त रोएर बस्यो, अहिले त कुट्छ नि त फेरि।
यो चलचित्रको चरित्र छ नि, यो तपाईँको वास्तविक जिन्दगीको सँग कतिको मेल खाने होइन?
Do you think that म सहेर बस्छु?
त्यही त, हातखुट्टा धेरै चल्छ तपाईँको होइन?
त्यही त, अलिकति मिलाएर हुन्छ नि
तपाईँले त प्रश्न सोध्दा पनि डर लाग्छ नि, कहिलेकाहीँ पत्रकारमाथि पनि हातपात गर्नुहुन्छ, त्यही भएर सरको छेउमा बसेको छु म, छेउमा बसेको छु।
ए कुटाइ खाथ्यो, कुटाइ खाथ्यो क्या
अच्छा होइन भने
टाइपको। त्यस्तो खासै होइन, यो कुरो बुझियो।
निर्देशकलाई सेटमा पनि हातपात गरेको कुरा त्यसो छ कुरा।
यो चाहिँ प्रत्येक श्रीमतीहरूलाई काहीँ न काहीँ कतै न कतै यो क्यारेक्टर छन्छ। हरेकको जीवनमा यस्ता घटनाहरू घटेका हुन्छन्। हामी आम युवती बलात्कार भएको घटना सुन्छौँ। भर हिजो अस्ति पनि 7 वर्षको बच्चालाई चाहिँ बलात्कार भयो, आफ्नै हजुरबुवा बुवाबाट बलात्कृत हुनुपर्ने अवस्था छ भने त्यो त अलग पाटो भयो नि त। एट the same time एउटा आफ्नै लोग्नेबाट श्रीमती पटक पटक बलात्कृत हुन्छ, मानसिक रूपमा होस् चाहे शारीरिक रूपमा होस्, यही कुराहरू बोल्छ तथास्तुले।
फिल्मी चेक पोस्ट। चलचित्रमा गीत सङ्गीतको कन्ट्रिब्युसन कति पर्सेन्ट हुन्छ?
मलाई लाग्छ 50
वर्कआउट कति गर्नुहुन्छ?
गीतमा कि पर्सनली म ए धेरै नै गर्नुपर्छ, एकदमै गर्नुपर्छ।
होइन, फिल्मको गीत सङ्गीतको लागि पर्सनली म भन्नु, म पनि भन्नु नि।
म त एकदमै गर्छु।
ए no maintain at all
No.
त्यो एउटा कम्प्लेन क्या, त्यो तथास्तुको ट्रेलर आयो, गीत पनि आयो, कहिले माया sad face, bad face, hopeless.
आयो कहिलेमा bad face.
अब गीत पुरै हेऱ्यो, ट्रेलर पुरै हेर्दा पनि सबैतिर रेखा थापाले पुरै लुगा लाछे भए मान्छे देखे होपलेस। के भयो?
आखिर किन?
आखिर किन line त लुगा?
Why why?
म ठुली भयो नि त,
ए
ए ठुलो भएपछि पुरै लुगा लाछ नि।
ए
लाज भयो नि त, तडिनी भयो क्या, त्यो एउटा लाज भएर के।
अब सबीर श्रेष्ठले भन्नु पर्यो कि रेखा थापाले पुरा लुगा लगाएर खेलेको फिल्म
नो एक्सक्युज मी, तपाईँ के पत्रकारिता गर्नुहुन्छ अङ्कल?
भन्नु न,
विगत 5 वर्षदेखि त म पुरै कपडामा छु।
गुड अङ्कल।
मेबी रामप्यारीमा तपाईँ सर्ट्समा देख्न पाउनुहुन्छ, फेरि म सानो हुन्छु।
पुरा ब्याक टु सेम प्लेस।
खै कसै कसैले के भने जबदेखि सबीर श्रेष्ठको प्रवेश भयो रेखा थापाको जीवनमा तबदेखि छोटो लुगा गयो भन्छन्।
यस,
What is this?
Sabir दाले कन्टेन्ट त्यो स्टोरी नै त्यस्तो। अब कसले चेरो मेरो बना पुरै राजकुमारी, एकदम लङ ड्रेस लङ गाउन होइन। र अनि फेरि दाइकै फिल्म खेलेँ मैले इसारा, अब त्यसमा तपाईँको वकिलको क्यारेक्टर सुट लाउनु पर्यो। त्यसो हमेसामा चाहिँ लगाएको थिएँ, हाफ प्यान्ट देखेन नि क्या हो, लगाएको थिएँ half pant.
ए
लाउन चाहिँ तपाईँलाई के मनपर्छ क्या खासमा?
I love to wear shirts. मलाई सर्ट्सहरू नै, मतलब स्कर्ट हाफ प्यान्टहरू नै मनपर्छ मलाई लाउन। मलाई कस्तो सुहाउँछ,
ओके, नो प्रब्लम। तथास्तुमा चाहिँ एउटा खतरा त्यो के भन्छ त्यसलाई, त्यो संस्कृत डायलग हुने ए सुनाम न त्यो महाभारतको।
संस्कृत डायलग बोल्नु भएको छैन, सुनाउनु अघि भन्दै हुन्थ्यो।
म सुनाउँछु, उल्था गर्ने नि फेरि तपाईँले, नभए त्यसै पुलिस जागिर खाएर हुन्छ क्या।
हो,
हामीलाई ट्रेनिङमा संस्कृतै सिकाए हुन्न
ले अचम्म।
तपाईँले बताइदिनु।
होइन?
कर्मणि बाधिकारस्ते महाफलेषु कदाचन मा कर्म फल हेतुर्भो मा ते सङ्गस्त कर्मणि। जस्तो जस्तो कर्म त्यस्तै त्यस्तै फल। हामी यो देशको पनि कुरा गरौँ, यो देशमा पनि जस्तो तपाईँ कर्म गर्नुहुन्छ, युवा पुस्ताहरूलाई जुन प्रकारको बेरोजगारको अवस्था छ, रोजगारी नपाइरहेको अवस्था छ, युवाहरू फ्रस्ट्रेसनमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, देशले के पनि गरेन टाइपको कुराहरू छ नि। अब यो वर्ड्सहरू पनि काहीँ न काहीँ लागु हुन्छ जस्तो लाग्छ मलाई।
एउटा कुरा सोधौँ सर?
त्यो एकचोटि ढिच्याउ दिए हुन्थ्यो। ए
ए मलाई फेरि समातेर पुलिसमाथि गोली फरार रेखा थापाको, ओ my God, मा फरार।
प्रहार होइन फरार हो यो।
अब बन्दुकबाट हाने पो फरार हुन्छ, औँलाबाट हाने चाहिँ फरार
गोली फरार
त्यो त
भइहाल्छ।
फरार।
माया माया नि, फुर्र पानको पत्ता,
अनि
नजरले गोली मार्नुहुन्छ रेखा थापाले,
काली तिम्रो नजरले गोली मार ढेच्या ढेच्या हो नि त यो त।
गइसक्यो त।
नजरले गोली मार्नुहुन्छ रेखा थापा, अब गोली मार्नुहुन्छ रेखा थापा होइन?
तथास्तुबाट गोली मारिदिइसकेँ।
त्यही त, गोली मार्नुहुन्छ।
अर्को कुरो, फिल्म चलोस् नचलोस् रेखा थापा चलिरहन्छ भन्छन् नि, why?
Who told you, man, uncle?
I listen by nose.
No.
ए होइन के कानले सुन्यो।
सुन्नु न, रेखा थापा इन्डिभिजुअल
होइन, फिल्म चलोस् नचलोस् भनेको अरूको फिल्म चलोस् नचलोस् रेखा थापा चल्छ भने होला होइन सर?
हो,
त्यही हो।
यस
अरूको फिल्म चलोस् नचलोस् रेखा थापा चल्छ, किनकि मेरो फिल्म चल्छ।
रेखा थापा चल्छ,
होइन, रेखा थापाकै फिल्म नचले पनि चल्छ रे रेखा।
कहाँ चलेको छैन
रेखा थापा फिल्म त चलिरहेको छ सर।
ए चलिरहेको छ।
अङ्कल भनिदिनु न, केही थाहा रहेन रहेछ, त्यसै हाउडेमा पुलिसको जागिर खाएर हुन्छ क्या हो।
What
सर म सोध्छु नि, सोधौँ
हाउडे रे मलाई,
अङ्कल हजुर सोधिबक्नुहोस् न प्लिज।
म सोधौँ सर?
हाउडे भन्ने होइन, हलदार भन्ने के
म हाउडे हो? ए ओके,
खतरा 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 मान्छे तपाईँ, ठुलो मान्छे, खतरा मान्छे। अर्को
thank you.
ल सल्युट दिएँ नि त मैले।
फिल्ममा तपाईँलाई अर्को फिल्ममा सरलाई पनि यसो खेलाउनु पर्ला।
यस सर। खेलाउँदिनँ
नखेलाउनु नखेलाउने
म त अर्कोमा टेम्पो ड्राइभर दिदीहरू चाहिएको छ।
त्यहाँदेखि अर्कोमा सरलाई यसो सानो।
टेम्पो ड्राइभर हो भने तपाईँ खेल्नु।
कहाँ म दिदीहरू मात्रै खेलाउँछु, केटी मात्रै खेलाउँछु, केटा खेलाउँदिनँ।
ए दिदी, ए नारी प्रधान बनाउने
या
तपाईँसँग चलचित्रमा काम गर्नको लागि मान्छेहरू आजकल रेखा थापासँग नखेलौँ होला, स्याडोमा परिन्छ फिल्ममा, त्यो कलाकार पनि थियो र भन्छन् त्यस्तो प्रतिक्रिया दिँदा के भन्नुहुन्छ तपाईँ?
That is wrong. म त त्यो चाहिँ गलत भन्छु, किनकि हिजो हिरो फिल्म खेल्दाखेरि, लिसन, हिजो हिरो फिल्म खेल्दाखेरि पनि सुपरस्टार राजेश हमाल हुनुहुन्थ्यो, गौरी मल्ल जस्तो सुपरस्टार हुनुहुन्थ्यो, निरुता दिदी त्यतिखेरको हट केक हिरोइन हुनुहुन्थ्यो।
पब्लिसिटीमा पनि तपाईँलाई मात्रै फोकस हुन्छ।
त्यो टाइममा उहाँहरूको बीचमा रेखा थापा थिए र पनि तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी हिट भएन र। आफूले कर्म गर्ने हो, आफू राम्रो गरौँ, कहीँ पनि स्याडो हुन्छ जस्तो मलाई लाग्दैन। मैले सूर्यलाई हातकलाले छेकेर छेकिएला, तपाईँ राम्रो गर्नुहोस् न, राम्रो गरेर कसरी स्याडोमा हुन्छ? नराम्रो गरेपछि त अभियसली स्याडोमा हुन्छ नि, त्यो त not because of me.
Out of track, out of track,
What do you mean?
out of track एउटा कुरा सोधिहाल्छु, सोधौँ सर?
Okay.
बिहे कहिले गर्नुहुन्छ?
आहा कस्तो राम्रो, म त लाज लागेर मरि नै हालेँ।
बिहेको कुरो
बिहे अहिले बिहे गर्नु पर्दैन क्या, ठुलो भइसकेँ।
अरू थिएन, खालि बिहे मात्रै छ उसको।
कहिले गर्दै हुनुहुन्छ बताइदिनुहोस् आज फिल्मी चेकपोस्टमा।
त्यो ज्योतिषी अङ्कललाई सोधौँ न, एक दिन जानु पर्यो कि।
फेरि गर्ने
तपाईँको इच्छा के छ? अब यसो बोयफ्रेन्ड पनि छ अरे भन्ने सुनियो, अनि हिम्मतवालीको बेलामा खुब फेसबुकमा चर्चा परिचर्चा भयो, फलानु फलानु भनेर नाम
मेरो इच्छा त
हो त्यही त, खोइ
होइन। अब अहिले के छ रिलेसन, कहाँ पुग्यो, कि त्यो फिल्म चलाउने फन्डा मात्रै थियो कि
एउटा होइन, एउटा कुरा, लभ त यहाँ हुन्छ नि त, भौतिक शरीरै यहाँ छेउमा हुनुपर्छ भन्ने मान्यता राख्दिनँ म, तर पनि एन्सर गरौँ।
रेखा यहीँ छ, लभ कहाँ गयो?
फिल्म चलाउनका लागि म आफ्नो भावना बेच्ने मान्छे होइन, म आफ्नो इमान बेच्ने मान्छे होइन है।
किन फिल्मकै ताका चाहिँ त्यो चर्चा भयो त?
आइदियो त म के गरौँ, त्यतिखेरै आइदियो होइन।
तपाईँकै फेसबुकमा आइदियो,
डेफिनेटली म मेरो फेसबुकमा मेरो आफ्नो अभिव्यक्ति राख्ने अधिकार त होला नि। मैले लेखेँ, कमेन्ट आयो, बात खलास, सक्यो।
अहिले कहाँ पुग्यो भन्नु खोजेँ मैले।
ए अहिले त त्यही छ, जहाँ थियो त्यही नै छ, त्यस्तो केही पनि भएन।
बिहे कहिले गर्नुहुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5
अब फेरि मेरो
धमला धमला
वर्ष?
अङ्कल सुन्नु न क्या, तर मेरो प्रेमको गन्तव्य विवाह होइन। म प्रेमलाई अमृत भन्ठान्छु। मेरो प्रेम निश्चल छ, कालान्तरसम्म रहिरहन्छ। तर मेरो विवाह जोसँग प्रेम गर्छु त्यहीसँग हुन्छ भन्ने केही ग्यारेन्टी पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ म भगवानलाई विश्वास गर्ने मान्छे हो, लेखान्तलाई विश्वास गर्छु। यहाँ मेरो को लेखेछ, कहिले लेखेछ, कस्तो लेखेछ, कहाँ होला टाइपको हुन्छ नि, थाहा छैन।
आस्तिक नास्तिक या बीचको मार्जिन लाइनको?
म आस्तिक नै।
धेरै आस्तिक।
बिस्तारै सोधे झन्डै टेबल फुटे, बिस्तारै सोध।
कुरो बुझ्यो नि हल्ला अङ्कल, कुरो बुझ्यो नि?
केही
तैपनि यो हल्ला चाहिँ किन भइरहेछ? रेखा थापा भन्ने बित्तिकै हल्ला किन हुन्छ? हल्ला रेखाको पछाडि लाग्यो कि रेखा हल्लाको पछाडि लाग्यो कि के भएको?
म हुरी हुँ,
ए हुरी हो,
बतास हुँ।
म बतास हुँ।
हुरिकेन हुई आउँछ नि।
अब एउटा कुरा फेरि सोध्छु, सोधौँ?
सोध
सरले फेरि भएर उत्तेजनामा धेरै आइस भन्नु होला।
सोध भरे सोध।
सोध्नु न,
होम प्रोडक्सनदेखि बाहेकको चलचित्रमा काम
गर्दिन नै।
गर्दिन नै। अनि धेरैजना निर्माता निर्देशकहरू घरैसम्म स्क्रिप्ट लिएर जाँदा पनि नगरौँ भनेर फर्काएको अवस्था पनि हो।
एब्सोल्युटली।
तथास्तुमा चाहिँ किन काम गरेको अवस्था हो?
तथास्तुको स्क्रिप्ट सबीर श्रेष्ठ बाहेक अर्को मान्छेले ल्याएको भए पनि म गर्थेँ, अर्को अननोन मान्छेले ल्याएको भए पनि गर्थेँ।
ए, आजकल स्क्रिप्ट पढ्नुहुन्छ? आजकल स्क्रिप्ट पढ्नुहुन्छ?
तथास्तु चाहिँ म पढ्न बाध्य भएँ नि त। मैले दाइ मैले न्याय गर्न सकुला र यस्तो यस्तो स्क्रिप्टमा यस्तो डायलग पनि कस्तो हेभी छ, मैले गर्न सक्छु र भन्दा भ्याट तेरै लागि जन्मियो यो क्यारेक्टर भन्नुभयो दाइले पनि होइन।
ए,
र म नातावादमा पढेर काम गरे होइन, सबीर दाई मेरो दाई भनेर मैले काम गरेँ होइन, स्टोरी नै राम्रो थियो। त्यो ठाउँमा उहाँले ल्याएर स्क्रिप्ट दिएको भए भने ओके गर्दै।
नेपाली फिल्म इन्डस्ट्रीमा अहिले नि साफ तपाईँलाई थाहा छ कि छैन, स्टोरीको अभाव छ भन्छन् नि, त्यो अभाव बीचमा तथास्तु आएको हिसाबले गर्दा पनि हो कि
स्टोरीको अभाव, कथाको अभाव कहिले पनि हुँदैन। खास भन्यो भने चाहिँ
एक्जिक्युसनको अभाव कि के?
त्यो दिमागको अभाव हो।
ए,
किनकि तपाईँ कथा तपाईँको घरको पल्लो छिमेकी पनि कथा भन्छ। यहाँ त पाइला पाइलामा कथा छ, यथार्थ छ। काल्पनिकमा हामी धेरै जान थाल्यो भने चाहिँ कथा कम होला, तर वास्तविकमा गयो भने कथा प्रशस्तै छ।
हिम्मत अलिकतिको वास्तविक थियो, कतिको काल्पनिक थियो?
हिम्मतवाली सायद 10% काल्पनिक थियो होला, अरू सबै वास्तविक थियो। कुरो बुझ्यो नि?
बुझियो कुरो?
मैले त के बुझ्नु,
के बुझ्नु भएन, ठिक छ।
तपाईँ पनि सोध्नु न।
म त सोध्दिनँ,
ओके, अर्जुन अङ्कल सोधिबक्सिस।
म सोधौँ, तथास्तुका दुई नायक कता छन्?
तिमी सोध।
कहीँ देखिँदैनन्।
भेरी गुड, भेरी पोस्टरमा
पोस्टरमा
सक्यो नि पोस्टरमा।
ओ बेला प्रचण्ड भित्ता सीमित भएको थियो, हिरोलाई चाहिँ पोस्टरमा सीमित, जहाँ पनि हिरोइन मात्रै कुद्या छ। What is this?
यो देश नारीले हाँक्नुपर्छ भन्ने मेरो मान्यता हो।
हो, त्यही भएर तपाईँसँग चलचित्रमा हिरोहरू काम गर्न अहिले राजी नहो।
जुन फिल्ममा रेखा थापा आयो
कसले भन्यो राजी हुँदैन भनेर? यो फिल्मको
पब्लिसिटीमा जहाँ हेऱ्यो रेखा थापा, जहाँ हेऱ्यो रेखा थापा, जहाँ हेऱ्यो रेखा, खोइ हिरोहरू
अनि खै त होइन, दुइटै हिरो बिजी छन्, सुभाष पनि बिजी छ, किशोर पनि बिजी छ, त के गर्ने के?
बिजी हो कि निर्देशकले ल्याउन नचाह हो? दाजु बहिनीको षड्यन्त्र मिले जस्तो छ।
रेखा थापालाई त्यो पब्लिसिटी चाहिएला भन्न खोजेको, म स्क्रिनमा आइरहनु पर्ला
चाहिएन?
चाहिएन। ए
पर्दैन होला नि त, दर्शकहरूले त मलाई चिन्नुहुन्छ होला नि त, त्यस्तो होइन।
चिन्न त सुभाष र किशोरलाई पनि चिन्नुहुन्छ होला, चिन्नैको लागि त।
तर म होइन हो डेफिनेटली, तर म इजी भएँ नि त, म अभाइलेबल भइदिएँ नि त। दर्शकको अगाडि बसेर कुरा गर्न पाउँछु भन्दा म लालायत हुन्छु, मेरो दर्शक सामु केही दुई चार शब्द जान्छ र म दर्शकको नजिकको मान्छे हो। म जस्तै अरू कलाकार पनि हो, तर म चाहिँ I don't know free भइदिइहाले हुन्छु, व्यस्त छु, सरी ल भन्नु पर्ला।
Filmy Check Post. Sir म सोधौँ फेरि कि तपाईँ सोध्नु?
अहिलेसम्म सोधि त राख नि, के सोध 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 नि।
चलचित्रमा दुईजना नायक छन् तथास्तुमा, सुभाष अनि किशोर।
यस यस
किशोर पनि छन् र भन्नु होला फेरि, किशोर पनि छन् होइन चलचित्रमा, सुभाषको विज्ञान जोशी पनि छन् होइन।
भन्दिनँ। विज्ञान जोशी पनि छन्, तपाईँ बिर्सिने हजुर।
मैले यहाँ जोड्न खोजेको सुभाषको खुबै तारिफ गर्नुभएको छ, किशोरको छैन, के हो कुरा?
म जे देख्छु त्यही बोल्ने मान्छे हो भन्न खोजेको।
किशोरसँग धेरैचोटि काम गरिसक्नुभयो।
मलाई एक्जिजरेट गर्न आउँदैन, मलाई झुटो तारिफ गर्न आउँदैन। किशोरले धेरै मेहनत गर्नुपर्छ, मैले भनिरहेको छु, मैले कालीमा पनि भनेकै कुरा हो, मैले उसँग जतिपल्ट काम गरेको छु, इभन लङ्कामा पनि भनेकै कुरा हो होइन। ऊ त मेहनत बिना त यो क्षेत्रमा टिक्न गाह्रो छ, त्यसकारण ऊ अलिकति केयरलेस गर्छ कि त्यो हिसाबले। अब सुभाषको कुरामा चाहिँ ऊ एकदम माझिएको कलाकार हो, उसलाई सिकाउनु ठाउँै छैन कि, ऊ हरेक कुरामा पोख्त छ। तर सबीर पनि त हिरो हो, ऊ पनि त पोख्त हुनु पर्यो नि त सबै कुरामा। मेन्टेनेन्सदेखिको कुरा, तपाईँको हिँडाइ बोलाइ खुवाइ ग्यादरिङ कता के कसो हुन्छ नि, सबै कुरामा त मेन्टेन गर्नु पर्यो नि होइन र।
सर के छ मेन्टेनको कुरा आयो, तपाईँले पनि मेन्टेन गर्नु पर्यो नि त, सरले पनि मेन्टेन गर्नु।
तपाईँ त मेन्टेन होइन मेन 15 गरेर बस्नु भएको छ, के हो? 10 भन्दा माथि भयो क्या तपाईँ, के भयो?
अब यो
वर्कआउट बढी भयो कि?
सुख शान्ति खुसी
सुख शान्ति समृद्धि भएपछि
होइन, त्यस्तै त छैन है। म जाडोमा लुगा लाउँदा मोटो देखिहाल्छ नि अचम्म। तपाईँ त त्यो चाहिँ एउटा सर्टमा मोटो देखिरहनु भएको छ।
मेन्टेन
हाम्रो त्योभन्दा बढी सुख भयो क्या हामीलाई, त्यसरी बुझ्नु पर्यो नि त।
कुरो बुझियो।
कुरो बुझ्यो, हातभरि औँठी लाउनु भएको छ,
कुरो बुझ्यो।
यस, तथास्तु।
तथास्तु चलेन भने रेखालाई के असर पर्छ ल भन।
केही पनि पर्दैन, चलेन भने लगानी अर्का डुप डुप होइन, सबैको निर्देशन फ्लप हुन्छ, अरू केही हुँदैन।
फेरि तिमी हो रेखा थापा
ल भयो, म चुप लागेँ।
तथास्तु चलेन भन्ने के हुन्छ? चल्यो भने चाहिँ के हुन्छ?
चल्यो भने चल्छ,
चल्यो भने चाहिँ के हुन्छ त रेखालाई तपाईँ भन्नु न।
चल्यो भने त रेखा थापा हिट, सबीर श्रेष्ठ हिट, को को हिट, के मै मात्र हिट हुन्न, बाँकी सब हिट हुन्
अनि के योभन्दा पहिला हेरिदिएको थिएन र सबीर र रेखाले?
होइन। अब भएन भने के हुन्छ?
केही हुँदैन। दर्शकहरूले मन पराउनु भएन छ, next time will try best भन्छौँ हामी, र thank you so much भन्छौँ। तर मलाई विश्वास छ मेरो अगाडिका चलचित्रभन्दा पनि यो चलचित्र व्यावसायिक रूपमा र दर्शकको मन छुनेछ, सफल हुन्छ।
टार्गेट अडियन्स पनि भन्छन् कसैले, मेरो टार्गेट अडियन्स कलेजको विद्यार्थी हो भन्छन्, त्यही र त मैले पनि बुझ्न नसकेर सोधिरहेको तपाईँलाई, तपाईँ त मेकर पनि हो होइन।
के हो के मैले बुझ्नै सकिनँ के। यस,
अनि मेरो यो एज ग्रुप, यो ग्रुपको, मेरो गाउँको मान्छे, मेरो सहरको मान्छे, मेरो क्लास, मेरो मास, अनि धारको कुरा पनि छ, मेरो पृथक धार, मेरो फरक धार, के हो त यो भन्दैन न।
फ्लपदार रे, फ्लपदार।
पृथक
फरक धार
फरक फरक
ए मैले फ्लपदार भनेको सुने कि
फ्लप धार पनि होला, फिल्म फ्लप भयो भने त फ्लप धार भइहाल्यो नि। सुरुमा त हिट धारै बनायो हुन्छ होला, पछि फ्लप हुने होला होइन।
नचलेपछि
होइन, अनि फरकदार भन्नेहरूको सबै फ्लप भएको भएर मैले फ्लपदार हो भनेको कि।
ए फरक भनेको फ्लप हो,
अहिलेसम्म त फ्लपै भइरहेको छ त के भन्ने त। कमर्सियल फिल्म नै संसारमा चल्छ मेरो विचारमा। के हो फरकदार?
एक्सपेरिमेन्टल फिल्म भन्छ नि,
त्यही चाहिँ त्यहीँ चिप्लिरहेको छ कि हुनु हुँदैन।
एक्सपेरिमेन्टल हुनु हुँदैन।
किनभने दर्शकलाई झुक्क्याउने काम नगरौँ। दर्शकहरूलाई के मन पर्यो? आजको मितिमा पनि बलिउड हामीभन्दा कति गुणा माथि छ। अझै पनि हेर्नु न तपाईँले, रिसेन्ट पिकेको कुरा गरौँ होइन, तपाईँ त्योभन्दा अगाडि किककै कुरा गर्नुहोस्। फिल्म कुन मासलाई कुन तरिकाको कुन कमर्सियल फिल्म बनिरहेछ। अनि यहाँ नेपालमा यत्रो मार्केट, त्यसमा पनि तपाईँको कति पर्सेन्टले पनि हेर्दैन क्या, कति हामीले क्यालकुलेसन गर्दा 1% त दूर दूरको कुरा हो। 1% हेरे पनि लगानी सुरक्षित 100% हुन्थ्यो होला।
समीक्षकको कुरा आउँदा नि स्क्रिप्टमा वर्कआउट कम छ भन्छ नि त कमर्सियल मुभीको, त्यही त भनिदिनु न तपाईँ।
के हो त स्क्रिप्टमा वर्कआउट भनेको? स्क्रिप्ट सुन्नुहोस् न, स्क्रिप्टमा वर्कआउट गरेका फिल्महरूले चाहिँ कहाँ राम्रो गरे त? यहाँ केही पनि होइन। दर्शकलाई हेर्दाखेरि 2 घन्टा एन्टरटेनमेन्ट, एन्टरटेनमेन्ट एन्ड एन्टरटेनमेन्ट।
अनि अर्को एउटा इन्टरटेनमेन्ट
तिनचोटि इन्टरटेनमेन्ट।
दर्शकहरू फिल्म हलभित्र 2 घन्टा मनोरञ्जन लिन जानुहुन्छ। एकदम दुःख पीडा 2 घन्टामा आनन्दले बस्नु त रिल्याक्स हुन्छ भनेर हेर्न जाने हो। त्यहाँ कुनै डकुमेन्ट्री हेर्न जाने होइन कि।
कुरो गम्भीर आयो, केही भन्नु छ भने भनिहाल्नु,
होइन, तपाईँले सोध्नु न किन उता, तपाईँले सोध्नु न तथास्तु
तथास्तु तथा
म त सोधिरहेकै छु, भरे यहाँ साहबले फेरि मलाई गाली
किन उता पन्छाएको त होइन।
त्यो
साहब हजुर सोधिबक्सोस् त,
गर्नुहुन्छ भने
कालीको गोलीले ढिच्यौँ ढिच्यौँ भएर अलिक थला पर्यो छैन।
थला म परेको छैन, ल अब गएँ त्यसो भए।
अर्को सोध नि त।
अर्को सोध्नु नि त।
अर्को प्रश्न तपाईँलाई यो छ कि रेखा थापा चलचित्र चलाउनको लागि कसैले जानेको छ, कसैले फन्डा जानेको छ, फिल्म उसको अझ होम प्रोडक्सनको फिल्मको बेलामा त जहाँ तहाँ रेखा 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 पब्लिसिटी स्टन्टहरू रेखाले धेरै जानेको छ भन्छन्, त्यो के क्लास कतै लिनुहुन्छ त्यहाँबाट या के?
छैन, होइन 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 होइन। मलाई मेरो पत्रकार मित्रहरू, मेरो शुभचिन्तकहरूको सहयोग हो यो। तपाईँलाई पनि, तपाईँले मलाई यहाँ बोलाउनु भयो हो नि त। मैले भने अर्जुन मलाई मेरो इन्टरभ्यूले त भन्न नि त, मलाई सहयोग गरे हो नि त तपाईँहरूले। र आम चलचित्र क्षेत्रको व्यक्तित्वहरूले, तपाईँको पत्रकार मित्रहरूले त्यो टाइममा चाहिँ रेखाको फिल्म लाग्दैछ, मेरो फिल्म लाग्दाखेरि चाहिँ रेखालाई बोलाउँ, उसलाई सहयोग गरौँ, किनभने उहाँहरूलाई पनि थाहा छ नि त रेखा थापा यही क्षेत्रमा चाहिँ हामी माझमा चाहिँ यो काहीँ पनि गएको छैन, निरन्तर रूपमा लागिरहेको छ, यसलाई चाहिँ हामीले बचाइरहनुपर्छ है हाम्रो क्षेत्रमा भन्ने धारणा तपाईँमा पनि छ, अरू तपाईँ जस्तै अरू साथीहरूमा पनि छ। भएको यति मात्रै हो, मैले त्यो कन्ट्रोभर्सी निकाल्ने यस्तो केही पनि होइन, मलाई आउँदैन पनि।
एउटा कुरा अब अन्त्यमा एउटा कुरा सोधौँ है,
कहाँ अन्त्यमा दुई तिनवटा सोध्नु परिहाल्यो नि।
दुई तिनवटै सोधौँ पहिला।
होइन, लास्ट क्वेसन।
ल
म त बस्ने यहीँ।
बस्ने ले चेक पोस्टमा आएर पनि बस्छु भनेर त पहिलोचोटि सुने है यो मैले।
चाप चिया सिया खाजा के के अब देख्नु हो त, सबै तपाईँलाई देखेर हो क्या।
ह्यान्डसम अनि।
Thank you.
अब चार आना चार आना बेचेर फिल्ममा भिलेन, आठ आना बेचेर हिरो, अनि खै कति आना बेचेर निर्माता निर्देशक बन्ने संस्कृति पनि निकै बढाएको छ, त्यसले पो फिल्मको गुणस्तर घट्या हो कि भनेर पनि भन्छन्।
Last question.
Yes yes, you're right. यहाँ फिल्मको फ नबुझ्ने मान्छे, म एउटा कुरा चाहिँ भनिहालौँ है, निर्माता भनेको के हो मलाई भन्नुहोस् त। निर्मातालाई चलचित्र निर्माता भन्ने ट्याग त बहुत ठुलो कुरा हो। निर्माण गर्ने, सम्पूर्ण कुराको निर्माण गर्ने मान्छेलाई निर्माता भन्छ। यो निर्माता भन्ने शब्द कम ठुलो शब्द हो। तपाईँ फिल्मको फ नजान्ने मान्छे आउँछन् लगानी गर्ने, अनि निर्माता भयो अरे, त्यो त लगानीकर्ता भयो त।
त्यो त निर्देशकहरूले पनि बकाउँछन् नि,
सुन्नु न, लगानीकर्ता हुनु र निर्माता हुनु फरक विषय हो। नेपाली चलचित्र क्षेत्रमा निर्माताहरू भनेको मानिलियो 4-5 जना मात्रै होलान् जसले चाहिँ फिल्मको ज्ञान छ, फिल्म सम्बन्धी बुझेका छन्। अब फुत्त कताबाट आयो अनि निर्माता हुँ म भनेर टक्क बस्यो, त्यो त लगानीकर्ता हो है।
त्यो त कलाकार निर्देशकले पनि भन्छन् नि त, मेरो फिल्ममा लगानी गरिदिनु पर्यो, हामी फिल्म बनाउँदैछौँ, यति पैसा लाग्छ, यति नाफा कमाउँछ भनेर, अनि मुर्गा भन्ने पनि चलन छ होइन।
एउटा कुरा भनौँ, मैले सुन्छु, एउटा कुरा मलाई के लाग्छ भने नि, यो स्वतन्त्र बिजनेस हो, यसमा कुनै पनि कानुन लाग्दैन, तपाईँको इच्छा हो, भोलि तपाईँ डाइरेक्टर बन्न सक्नुहुन्छ, तर भोग्ने फिल्म फ्लप हो, डुब्यो भने भोग्ने तपाईँले हो, मैले होइन के। सो तपाईँ विचार गरेर आउनुहोस्। यहाँनिर मेरो फिल्ममा पैसा लगाइदिए यति आउँछ उति आउँछ भनेर त लहै लहैमा आउने नै होइन यो क्षेत्रमा। यो क्षेत्रमा साक्षात नाट्येश्वरीको वास हुन्छ र कुन नियतले आएको छ त्यो व्यक्ति भन्ने कुरा त्यहाँ साक्षात भगवानले हेरिरहेको हुन्छ र यसरी लट्ठिदिन्छ कि जिन्दगीभर नउठ्ने गरी। सो आफ्नो सत्कर्म गरेर आओ, साँचो भावना लिएर आओ, कला क्षेत्रलाई पनि ऊर्जा हुन्छ, दर्शक माझ पनि म प्रसाद बाँड्छु भन्ने हिसाबले आउनु पर्यो नि त।
भनेपछि बुझियो कुरो, बुझियो तथास्तुका निर्माता पनि तथास्तु फिल्मको बारेमा बुझेर आ हुन् भन्ने बुझियो।
तथास्तु कुरो बुझ्यो बुझ्यो।
रामहरिजीले पनि बुझ्यो, रामहरि
रामहरिजी त सबीर दाईको पहिल्यैदेखिको साथी हो, उहाँहरू मलाई लाग्छ बचपनदेखिको साथी हो। र एउटा मानिलियो मेरो साथी फिल्म लाइनमा छैन, उसलाई फिल्मको नस नस थाहा हुन्छ, किनकि मसँग एभ्रिडे कन्भर्सेसन हुन्छ नि त, यो गर्यो भने यो हुन्छ, यो गर्यो भने यो हुन्छ भन्ने हिसाबले काहीँ न काहीँ लिङ्कअप हुन्छ कि। तर सबीर श्रेष्ठले चाहिँ अननोन मान्छे कहाँ कहाँ भनौँ न, मानिलियो कुनै परको मान्छे लिएर आएर लगानी गरेको भए सायद म पनि सोच्थेँ होला दाइ यस्तो नगरौँ। तर यो फिल्मको निर्माता त सबीर दाई नै हो, उसले कोही न कोही मान्छेको नाम राखिदिने हिसाबले राखेको होला, आफ्नै साथीको नाम, त्यो ठुलो कुरै भएन।
फिल्म चल्छ,
100% चल्छ। तपाईँलाई के लाग्छ? नचल्ने भए तपाईँले मलाई आएर थोरै नै बोलाउनु थियो, अरू पनि त्यो डेटमा फिल्म चलिरहेछ त उनीहरूले बोलाउनुहुन्थ्यो होला।
के छ प्रतिक्रिया, के दिन चाहनुहुन्छ?
हजुर पहिला मेरो एन्सर दिने न, तथास्तु चल्छ भनेर भोलि क्रेडिट लिनुलाई मलाई बोलाएको।
त्यो डेटमा अरू दुईटा चलचित्र पनि लाग्दैछ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
मेरो शुभकामना सबैको फिल्म राम्रो होस्, सबैको फिल्म चल्नुपर्छ, सबै निर्माताहरू बाँच्नुपर्छ होइन। र अब भन्छ नि दर्शकहरू नै सही जज गर्ने मान्छेहरू हो र दर्शकहरूको हातमा छ। मेरो फिल्म लाग्दाखेरि अल the time दुई तिनवटा फिल्म जुधिनेर आउँछ, मेरो मात्र होइन सबैको। र दर्शकहरूले चाहिँ प्रोमोहरू हेरेर थाहा हुन्छ उहाँहरूलाई कुन फिल्म हेर्न मन लाग्छ। तर मेरो धारणा तिनवटा फिल्म जुधे पनि डेफिनेटली दौडमा फर्स्ट आफै हुँ भन्ने त हुन्छै हुन्छ। चाहे त्यो स्कुलमा मेरो दाजु र म सँगै एउटै बेन्चमा बसेर पढ्दा पनि फर्स्ट चाहिँ म हुनुपर्छ भन्ने हुन्छ नि। मानव के भन्छ त्यसलाई, नेचर।
एउटा नेचर।
ओके,
सर अब सकियो मेरो प्रश्न,
अब यी प्रश्न पनि कस्तो राम्रो सोधेको।
मेरो सकियो, मेरो प्रश्न सकियो।
ठिक छ, ठिक छ।
केही छ सरको भने अब ओस्करजी हुनुहुन्न, अब
अनि मलाई चित्त बुझ्यो, प्रश्नभन्दा नि उत्तर चित्त बुझ्यो होइन। त्यही भएर यो चेकपोस्टबाट 5 फिल्म
पास
पास मात्रै भएन हुन्छ, फिल्म पनि हेरेर अनि अघि हेरे होइन फिल्म कस्तो लाग्यो फिल्म,
प्रतिक्रिया दिनु न अब।
कस्तो कन्जुस के, घुस दिनुपर्छ, घुस दिउ त, घुस लिन नदिन अपराधी हुन है त्यसको।
घुस लिनु र दिनु अन्याय हो,
भनेपछि यताबाट दिनु पर्ला।
त्यो चाहिँ अन्य आय हो,
अन्न आयो।
अन्य आय, एक्स्ट्रा इन्कम हो।
अब
तपाईँको तथास्तु चलोस्, all the best.
Thank you, thank you, thank you sir.
म पनि all the best.
Filmy Check Post.